हेलो एन्ड नमस्ते, वाचिङ नेपाल जीके हेल्प। गोर्खापत्रमा प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्न उत्तरको भिडियो पार्ट 3 मा यहाँहरूलाई स्वागत छ। 2074 साल माघ 3 गते बुधबार प्रकाशन भएको केही प्रश्न उत्तर लिएर आएको छु। ल अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018 कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 पुस 29 देखि 30, सन् 2018 जनवरी 13 देखि 14 काठमाडौँमा सम्पन्न भएको छ। प्रश्न नम्बर 2, चलचित्र तथा टेलिचलचित्रलाई एकसाथ दिइने हलिउडको प्रख्यात गोल्डेन ग्लोब्स अवार्ड 2017मा उत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले जित्यो? Three Billboards Outside Ebbing, Three Billboards Outside Ebbing मिजौरीले चलचित्र तथा टेलिचलचित्र एकसाथ दिने हलिउडको प्रख्यात गोल्डेन ग्लोब्स अवार्ड 2017 जितेको हो। प्रश्न नम्बर 3 मा 2 लाख रुपैयाँ राशिको पहिचान पुरस्कार 2018बाट सम्मानित कृति कुन हो? पत्रकार तथा लेखक यसज्ञको भुइँया भन्ने कृतिले चाहिँ 2 लाख रुपियाँ राशिबाट पहिचान पुरस्कार 2018बाट सम्मानित भएको। प्रश्न नम्बर 4, नेपालमा चिनिया इन्टरनेट कहिलेदेखि सञ्चालनमा आएको? विक्रम सम्वत 2074 पुस 28 गतेदेखि। 5 नम्बर, सरकारले सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय कहिले स्थापना गरेको हो? विक्रम सम्वत 2074 पुस 29 गते। प्रश्न नम्बर 6, नेपालमा योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। योग दिवस नेपालमा माघ 1 गते मनाइन्छ। प्रश्न नम्बर 7, माघे सङ्क्रान्तिमा कागलाई सेलरोटी र अन्य मिठा परिकार खुवाउने चलन कहाँ रहेको छ? नेपालको सुदूरपश्चिममा। प्रश्न नम्बर 8, सिन्धुपाल्चोक जिल्लामा निर्माणाधीन मध्यभोटेकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 102 मेगावाट। सिन्धुपाल्चोक जिल्लामा रहेको निर्माणाधीन भोटेकोशी जलविद्युत आयोजनाको क्षमता, विद्युत उत्पादन क्षमता 102 मेगावाट रहेको छ। 9 नम्बर, सरकारले सुर्तीजन्य पदार्थको प्रयोगमा नियन्त्रण गर्न तथा आउँदो पुस्तालाई धुम्रपान मुक्त गर्ने उद्देश्यका साथ सुर्तीजन्य पदार्थ नियन्त्रण महासन्धि 2030 रणनीति कहिले सार्वजनिक गरेको? विक्रम सम्वत 2074 पुस 28 गते। प्रश्न नम्बर 10 मा जाउँ। सरकारले 2036 सालमा धनकुटाको छिन्ताङमा तत्कालीन राज्य पक्षद्वारा मारिएकालाई शहीद घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2074 पुस 28 गते। प्रश्न नम्बर 11, नेपालको माउन्ट फुजी भनी चिनिने हिमाल कुन हो? मनास्लु। 12 नम्बर, त्रिमूर्ति निकेतनद्वारा विक्रम सम्वत 2074मा प्रदान गरिने लेखनाथ काव्य पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? लेखनाथ काव्य पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व मुकुन्द शर्मा। पुरस्कार राशि 50,000 रुपियाँ। प्रश्न नम्बर 12, चिनको नानिङ महानगरसँग हालै भगिनी सम्बन्ध कायम भएको नेपालको महानगर कुन हो? पोखरा लेखनाथ। 2074 पुस 27 गते चाहिँ चिनको नानिङ महानगरसँग भगिनी सम्बन्ध कायम भएको छ पोखरा लेखनाथ महानगरको सन् 2018 जनवरी 11मा। प्रश्न नम्बर 14, नेपालमा पहिलोपटक राष्ट्रिय आर्थिक गणना कहिलेबाट सुरु भएको? विक्रम सम्वत 2075 कहिलेबाट सुरु गरिने भएको छ? 2075 साल वैशाख 1 गतेबाट सुरु गरिने भएको छ नेपालमा पहिलोपटक राष्ट्रिय आर्थिक गणना। प्रश्न नम्बर 15, नेपालमा हाल पर्वतारोहणका लागि खुला गरिएका हिमशिखरको सङ्ख्या कति रहेको छ? 414वटा हिमश्रृङ्खला नेपालमा हिमश्रृङ्खला पर्वतारोहणको लागि खुला गरिएको छ। प्रश्न नम्बर 16, तीनजुरे मिल्क जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको? विक्रम सम्वत 2055। प्रश्न नम्बर 17, विश्व बैङ्कद्वारा सन् 2018 जनवरी 9मा सार्वजनिक विश्व आर्थिक परिदृश्य 2018 अनुसार आर्थिक वर्ष 74-75मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण छ? 4.6% वृद्धि हुने प्रक्षेपण रहेको छ। नेपाल विश्व बैङ्कद्वारा 18मा सार्वजनिक गरेको आर्थिक परिदृश्य अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दर 74-75मा 4.6%, 4.6% हुने प्रक्षेपण रहेको छ। प्रश्न नम्बर 18, उत्तर र दक्षिण कोरियाबीच उच्च स्तरीय वार्ता कहिले सम्पन्न भयो? सन् 2018 जनवरी 9मा। प्रश्न नम्बर 19, राखेप च्याम्पियनसिप अन्तर्गत 16औं राष्ट्रिय महिला फुटबल लिगको उपाधि कसले जित्यो? नेपाल एफपीएफ क्लब, उपविजेता त्रिभुवन आर्मी। राखेप च्याम्पियन्स च्याम्पियनसिप अन्तर्गत 16औं राष्ट्रिय महिला फुटबलमा नेपाल एपिएफ क्लब विजेता र उपविजेता त्रिभुवन आर्मी भएको। प्रश्न नम्बर 20, हाल संयुक्त राष्ट्र सङ्घको महासचिव को रहेका छन्? नाइजेरियाको अमिना जे मोहम्मद रहेका छन्। संयुक्त राष्ट्र सङ्घको उपमहासचिव नाइजेरियाकी अमिना जे मोहम्मद रहेका छिन्। प्रश्न नम्बर 21, नेपालले सर्वप्रथम विपास सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। फ्रान्ससँग नेपालले सर्वप्रथम सबभन्दा पहिला चाहिँ सुरुमा विपा सम्झौता गरेको यो सन् 1983 मे 2 मा। हालसम्म फ्रान्स, जर्मनी, बेलायत, मौरिस, फिनल्यान्ड र भारतसँग नेपालको विपा सम्झौता भएको छ। 22 नम्बर, गोसरा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिले गरेको हो? गोसरा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिले गरिएको हो? विक्रमसम्म 2074 वैशाख 15 गते गरिएको। 23 नम्बर, नेपालको सबैभन्दा पछि स्थापना भएको जिल्ला कुन हो? पूर्वी रुकुम। सरकारले विक्रमसम्म 2074 भदौ 5 मा 2 जिल्ला थप गरी 77 जिल्ला बनाउने निर्णय गरेको थियो। पूर्वी रुकुम नेपालको पछि स्थापना भएको जिल्ला हो। प्रश्न नम्बर 24, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। मरुभूमि नभएको अरब राष्ट्र लेबनान हो। 25 नम्बर, नेपालको पहिलो महिला मेयर कान्तिका सेजुवाल चन्द्रनाथ नगरपालिका जुम्ला हुन् भने पहिलो गाउँपालिकाका अध्यक्ष को हुन्? लक्ष्मी पाण्डे, हुम्सीकोट गाविस नवलपरासी। पहिलो अध्यक्ष लक्ष्मी पाण्डे, हुम्सीकोट गाउँपालिका नवलपरासी। प्रश्न नम्बर 26, स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखा परेको थियो? जापानमा। प्रश्न नम्बर 27, निर्माण थालनी भएको झन्डै 10 वर्षपछि चमेलिया जलविद्युत आयोजनाबाट व्यावसायिक उत्पादन कहिलेदेखि सुरु गरेको हो? निर्माण थालनी भएको झन्डै 10 वर्षपछि चमेलिया जलविद्युत आयोजनाबाट व्यावसायिक उत्पादन कहिलेदेखि थालनी गरिएको छ? विक्रमसम्म 2074 पुस 28 गतेदेखि उत्पादन थालनी गरिएको सुरु गरिएको। प्रश्न नम्बर 28, नेपाललाई छुवाछुत मुक्त राष्ट्र कहिले घोषणा गरिएको? विक्रमसम्म 2063 ज्येष्ठ 21 गतेबाट नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको। प्रश्न नम्बर 29, बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचारक को हुन्? बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचारक अल्बर्ट आइन्स्टाइन हुन्। प्रश्न नम्बर 30, सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? विक्रमसम्म 2074 वैशाख 24 गतेदेखि सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड पुनः सञ्चालनमा आएको। र 30वटा प्रश्नहरू यहीँ अन्त्य हुन्छन्। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Keep watching